पूर्व राजा ज्ञानेन्द्र शाहका नातिनातिनीहरू कहाँ के गरिरहेका छन्? पूर्णिका राज्यलक्ष्मी देवी शाह। 25 वर्षीय पूर्णिका राज्यलक्ष्मी देवी शाहले थाइल्यान्डको युडब्लुसी कलेजबाट 2019मा इन्टरनेसनल ब्याकलोरिएट डिप्लोमा हासिल गरी ब्याचलर डिग्री पुरा गरेकी छिन् र सिङ्गापुर तथा विदेशमा अध्ययन गर्दै आर्किटेक्चर र डिजाइनमा अनुभव बटुलेकी छिन्। उनी अहिले हिमानी ट्रस्टको नेतृत्वमा Brain Drain to Brain Gain कार्यक्रम चलाउँदै नेपाली युवालाई स्वदेशमै उद्यमशील बनाउन जोड दिइरहेकी छिन्। नोभेम्बर 2025मा विशेष कार्यक्रम आयोजना गरी सयौं युवालाई फन्डिङ र उत्पादन प्रदर्शनको प्लेटफर्म दिइन्, जसले हजारौंलाई प्रेरित गरेको छ। हृदयेन्द्र वीर विक्रम शाह। काठमाडौँको लिङ्कन स्कुल र रुपिज इन्टरनेसनल स्कुलबाट प्रारम्भिक शिक्षा लिएका उनी अहिले अमेरिकाको बोस्टनमा ब्याचलर डिग्री अध्ययन गर्दैछन्। जुलाई 2025मा 23औं जन्मदिनमा जुम्ला भ्रमणको 15 मिनेट भ्लग सार्वजनिक गरे, जसमा स्थानीयसँग अन्तर्क्रिया गर्दै नेपालको प्राकृतिक सुन्दरता र समृद्धिबारे कुरा गरे। यसले उनलाई सामान्य नागरिकको छवि दियो र राष्ट्रिय एकताको सन्देश फैलायो। मे 2025मा नेपाल आएर सामाजिक गतिविधिमा सक्रिय भए। कृतिका राज्यलक्ष्मी देवी शाह। थाइल्यान्डको फुकेटमा रहेको युडब्लुसीबाट शिक्षित उनी अक्टोबर 2025मा 22 वर्ष पुगेकी उनी हिमानी ट्रस्टका कार्यक्रमहरूमा सक्रिय छिन्। जुन 2025मा डिआइवाई कम्पोस्टिङ र सोलिड वेस्ट म्यानेजमेन्टको व्यावहारिक सत्र नेतृत्व गरिन्, जसले युवालाई दिगो विकास सिकायो। आतिथ्य क्षेत्रमा इन्टर्नसिप गर्दै व्यावसायिक अनुभव बटुलिरहेकी छिन् र सोसल मिडियामा पनि नेपाली संस्कृति, इतिहास सेयर गर्दै फलोवर्स बढाउँदैछिन्।